26औं वर्षमा प्रवेश गरेको यस अवसरमा नेपाल पर्यटन बोर्डको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। नेपाल पर्यटन बोर्डका माध्यमबाट नेपालको पर्यटन क्षेत्रले उचाइ प्राप्त गरोस्। हामीले लिएका लक्ष्यहरू, जति पनि लक्ष्यहरू छन् ती लक्ष्यहरू हामी पुरा गर्दै जान सकौँ, त्यसका लागि म शुभकामना दिन चाहन्छु। 1998मा, सन् 1998मा मलाई सम्झना भएसम्म नेपाल भ्रमण वर्ष मनाइरहँदा त्यसको उद्घाटन समारोह टेलिभिजनले पनि, नेपाल टेलिभिजनले पनि प्रत्यक्ष प्रसारण गरेको थियो। म बबरमहलमा बस्थेँ, घरबेटीको टेलिभिजनमा मैले त्यो लाइभ हेरेको मलाई सम्झना छ। रेवती भूषाल विभागीय मन्त्रीका रूपमा राज्य मन्त्री हुनुहुन्थ्यो, अगाडि अगाडि मन्त्री लाग्नुभएको र मलाई लाग्छ दरबार मार्गमा त्यसको उद्घाटन समारोह चलिरहेको त्यसको सम्झना छ। मलाई लाग्छ 1998लाई पर्यटन वर्ष भनेर हामीले नेपाल भ्रमण वर्ष भनेर मनायौँ। त्यसैबाट उत्पन्न एउटा ज्ञानले, त्यसैबाट उत्पन्न एउटा संश्लेषणले अब पर्यटन क्षेत्रको विकास गर्न केवल सरकार मात्रै सक्षम छैन, सरकारबाट मात्रै सम्भव छैन। यसका लागि निजी क्षेत्र जोडिनुपर्छ। सरकार र निजी क्षेत्रलाई जोडेर एउटा संयोजनको काम गर्ने, सरकार र निजी क्षेत्रलाई सँगसँगै होस्टेमा हैँसे गराएर अगाडि बढाउने काम गर्ने एउटा नयाँ संस्था चाहिन्छ। त्यो संस्था नेपाल पर्यटन बोर्ड हुन सक्छ भन्ने त्यो भावभूमिमा, त्यो एउटा दार्शनिक आधारमा, सैद्धान्तिक आधारमा नेपाल पर्यटन बोर्ड खडा भएको हो भन्ने लाग्छ मलाई। यदि मैले ठिकै भनेको छु भने यो सैद्धान्तिक आधारमा उभिएर 26औं वर्षमा प्रवेश गर्दै गर्दा नेपाल पर्यटन बोर्डले आफ्नो समीक्षा गरोस्, आफ्नो मूल्याङ्कन गरोस्। उच्च पदस्थ कर्मचारी साथीहरू जो निकै ब्रिलियन्ट ब्याकग्राउन्डबाट आउनुभएको छ, योग्यतम ब्याकग्राउन्डबाट आउनुभएको छ, यो ठाउँमा आउँदा मैले सुनेसम्म यहाँहरूले 25 वर्षको आफ्नो यो अनुभवलाई यो संस्थाको उद्देश्य अनुसार हिँडाउन सक्यौँ कि सकेनौँ भन्ने कुराको समीक्षा पनि गर्नुहोस्। त्यो समीक्षाबाट हामीलाई एउटा शिक्षा प्राप्त हुन्छ, शिक्षाबाट हामीलाई दिशाबोध हुन्छ। यदि हामी निष्ठापूर्वक त्यसमा लाग्यौँ भने 26औं वार्षिक उत्सवले हामीलाई त्यो प्रेरणा दिन सकोस्, म आग्रह गर्न चाहन्छु। र अहिले वास्तवमै पर्यटन क्षेत्रको प्रशस्तै सम्भावना छ पनि भन्छौँ, तर उपयोग गर्न सकिरहेका छैनौँ हामीले। एकदमै झिनो मात्रै योगदान छ देशको स्वरोजगारीमा अथवा जिडिपीमा, एकदमै न्यूनतम योगदान मात्रै छ। त्यसैले अब हामीले भन्ने कथाहरू भनी मात्रै रहने हो, दोहोऱ्याइ मात्रै रहने हो भने पुराण वाचन जस्तो पर्यटन क्षेत्रबाट हामी निकै माथि पुग्न सक्छौँ। पटक पटक पुनरावृत्तिको यसको अर्थ छैन। यसका लागि हामीले परिणाम ल्याउनुपर्छ। हाम्रा सबै निकायहरू यहाँ हुनुहुन्छ, निकायहरू समन्वयात्मक ढङ्गले काम गर्नुहोस्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, यो मन्त्रालय कतिपय देशमा 3वटा मन्त्रालय छन्। यो सबै तिनै क्षेत्र समेटिएको, तिनै स्तम्भ समेटिएको देश त कमै मात्रै होला, यो कम्बिनेसन भएको देश कमै मात्र होला। भारतमा जाँदा नागरिक उड्डयन मन्त्रालय बेग्लै छ, संस्कृति र पर्यटन मन्त्रालय बेग्लै छ। थुप्रै देशहरू, अरू देशका पनि हामीले मन्त्रीहरूसँग सम्पर्क हुँदाखेरि छैन। अनि यो कम्बिनेसन किन हो त? मलाई त्यस्तो लागेको थियो। कम्बिनेसन ठिक हो भन्ने लाग्छ मलाई। कतिपय यहाँ हाम्रा पदाधिकारीहरूले यो होइन कि कम्बिनेसन मन्त्रीले यसरी व्याख्या गरे पनि कम्बिनेसन हुन नपर्ने हो कि पनि भन्ने गर्नुहुन्छ, तर म यो कम्बिनेसन ठिक देख्छु। किनकि संस्कृति, विविधतापूर्ण संस्कृतिले हामी ओतप्रोत छौँ। हामीसँग यति धेरै संस्कृति छन्, भाषा आयोगको उपस्थिति छैन, भाषा आयोग पनि हाम्रो मन्त्रालयसँग सम्बन्धित आयोगको रूपमा छ। 131वटा त भाषा पुगेका छन् यस वर्ष मात्रै। भाषाले बोकेका, अलग अलग भाषाले बोकेका अलग अलग प्रकारका ज्ञानहरू छन्, भाषाले बोकेका अलग अलग प्रकारका सिपहरू छन्। त्यस्तै जाति त्यति नै सङ्ख्यामा छन्, त्यो लगभग त्यति नै सङ्ख्यामा छन्। हाम्रो भूगोल विविधतापूर्ण भूगोल, त्यस्तै प्रकारका कारणले हाम्रो विविधतापूर्ण संस्कृति, म संक्षिप्तमै जोडौँ, विविधतापूर्ण प्रकृति मैले भनिरहनु पर्दैन, 101 विज्ञहरू हुनुहुन्छ नेपालको प्रकृतिको बारेमा जानकार। अनि संस्कृति र प्रकृति, यो संस्कृति र प्रकृतिलाई देशभित्र आन्तरिक रूपमा चलायमान बनाउने, देश बाहिरका मान्छेहरूलाई देशभित्र भित्र्याउने सबैभन्दा सजिलो र छोटो माध्यम, फास्ट ट्र्याक भनेको नागरिक उड्डयन नै हो। जति हाम्रो आकाश सुरक्षित छ भन्ने मेसेज दुनियाँभर हामीले दिन सक्यौँ, जति हाम्रो आकाश चलायमान छ, गतिशील छ, सर्वसुलभ छ, आकाशको सेवा हामी सर्वसुलभ ढङ्गले प्राप्त गर्न सक्छौँ भन्ने कुराको सन्देश दिन सक्यौँ, सन्देश मात्रै होइन त्यसको आधार खडा गर्न सक्यौँ भने हाम्रो विविधतापूर्ण संस्कृति, हाम्रो विविधतापूर्ण प्रकृति, विविधतापूर्ण र विविध संस्कृति र प्रकृतिलाई अवलोकन गर्ने, त्यसबाट लाभान्वित हुने, अघि माननीय राज्यमन्त्रीले भने जस्तो लाभान्वित हुने मानिसहरू चाहिँ देशभित्र पनि चलायमान हुन्छन्, देश बाहिरबाट पनि आउँछन्। छोटो समयमा मालिकार्जुनको मान्छे अथवा बढी मालिकाको मान्छे पाथिभरामा जाने सबभन्दा छोटो माध्यम के? सबभन्दा छोटो माध्यम त नागरिक उड्डयनकै माध्यम हो। त्यो माध्यम अथवा चाहिँ अमेरिका, युरोप जहाँबाट आउने मान्छे पनि म 15 दिन मात्रै नेपाललाई दिन्छु, तर म नेपाल मेची महाकाली, हिमाल पहाड तराई यसको विविधता हेर्छु, यसको प्राकृतिक विविधता हेर्छु, यसको सांस्कृतिक विविधता हेर्छु भन्ने ढङ्गले आउने माध्यम भनेको त्यही नै हो। त्यसैले संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय यसको कम्बिनेसन एकदमै ठिक छ हाम्रो नेपालको हकमा। र हामीसँग जोडिएका थुप्रै निकाय छन्, यिनका बीचको अन्तर समन्वय जरुरी छ। अन्तर समन्वय जरुरी यस कारण छ, नेपाल पर्यटन बोर्डले चाहिँ लन्डनमा गएर कुनै महोत्सव, मेला महोत्सवमा भाग लिँदै गर्दा उसले लिएर जाने विषयवस्तु के के हो? उसले लिएर त लुम्बिनी पनि लिएर जानुपर्छ, उसले पशुपति पनि लिएर जानुपर्छ, उसले मुक्तिनाथ पनि लिएर जानुपर्छ, उसले पोखराको चल्न गाह्रो भइरहेको एयरपोर्ट पनि लिएर जानुपर्छ, त्यसको गौरव पनि लिएर जानुपर्छ, उसले सगरमाथा पनि लिएर जानुपर्छ, उसले केचन कवल पनि लिएर जानुपर्छ, होचो भूमि, अग्लो भूमि, यो सबै लिएर जानुपर्छ नेपाल पर्यटन बोर्डले। समन्वयात्मक सम्बन्ध भनेको त्यो। हामीले यस्तै कुरामा नीतिगत रूपान्तरण होस् भनेरै अस्ति भर्खरै नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको प्रेसले काम नपाउने, हाम्रा निकायहरूले प्रेस खोज्दै हिँड्नुपर्ने त्यो अवस्था अन्त होस् भनेर हाम्रा जति पनि निकायहरू छन् ती निकायहरूले नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ आफ्नो काम गरून्, उनीहरूले प्रेस खोज्न अन्त जान नपरोस्, उसले प्रेसको काम खोज्न अन्त जान नपरोस् भने हामीले नीतिगत निर्णय गऱ्यौँ मन्त्रालय तहबाट। अहिले सिओले यहाँ सुनाउनु भयो, हाम्रो इनफोकस 2020 त्यहीँबाट प्रकाशित भएको हो भनेर भन्नुभयो। यो गुणस्तरीय छ भनेर सोधेँ मैले, गुणस्तरीय नै छ भन्नुभयो उहाँले। त्यसैले यो अन्तर सम्बन्ध, अन्तर समन्वय जरुरी देखिन्छ। कुनै एउटा संस्था, आज हामी दुईटा संस्थाको वार्षिक उत्सव मनाउँदैछौँ, नागरिक उड्डयन प्राधिकरण, एकअर्कामा मैले भनेको फेरि विषयान्तर हुने होइन, विषयान्तर हुने होइन, आफ्नो विषयमा त फोकस हुनु पर्यो सम्बन्धित निकायले, तर आफ्नो विषयमा फोकस हुँदै गर्दा मन्त्रालयसँग अन्तर समन्वयात्मक काम चाहिँ गरेर अगाडि बढ्न सकियो भने राम्रो हुन्छ। अनि नीतिगत रूपान्तरणकै कुरा यहाँ पर्यटन विभागको डिजी साहब हुनुहुन्छ, यो किन पुँजीगत खर्च भइरहेको छैन, किन पुँजीगत खर्च भइरहेको छैन भन्ने हेर्ने सन्दर्भमा हामीले हेऱ्यौँ पर्यटन विभागबाट किन भइरहेछ। पर्यटन विभागका कार्यालय देशभरि छैनन्, जम्मा यहीँ छ, यहीँ भृकुटीमण्डपभित्र मात्रै छ पर्यटन विभागको कार्यालय। योजना दिँदाखेरि चाहिँ 77 जिल्लाका योजनाहरू आउँछन्, अनि प्राविधिकको सङ्ख्या कमी छ, देशभरि चाहिँ प्राविधिक पुर्याउन सकिँदैन, त्यसको ठेक्का लगाउन, त्यसमाथि अनुगमन गर्न, यो सबै केही पनि सकिँदैन, के होला त भनेर सोच्यौँ हामीले। सोच्दा हामीसँग त 3 तहको सरकार छ। त्यसो भए पर्यटन विभागबाट कार्यान्वयन गर्ने कामहरू यदि पर्यटन विभागले भ्याउँदैन भने 3 तहका सरकार छन्, स्थानीय तहलाई हस्तान्तरण गरौँ। हस्तान्तरण गऱ्यो भने स्थानीय तहमा प्राविधिक पनि त्यही हुन्छ, स्थानीय तहमा अनुगमन र नजिकबाट निगरानी पनि आफ्नो योजनाको त्यही हुन्छ, गरिदिउँ भन्यौँ। र यसपटक अब पर्यटन विभागबाट हुने काम पुँजीगत खर्च भएन, 17% भयो, 20% भयो, 25% भयो भनेर चिन्ता गर्नु पर्दैन। हामी पहिल्यै यो नीतिगत रूपान्तरणबाट हामी के भन्न सक्छौँ भने यस वर्ष पर्यटन विभागले गर्ने कामको पुँजीगत खर्च 100% हुनेछ, हामी यतिखेरै भन्न सक्छौँ, किनकि स्थानीय तहहरूमा त्यो काम अगाडि बढिसकेको छ। त्यसैले हामीले नीतिगत रूपान्तरण गरिदिने काम गरियो भने यसले ठुलो टेवा पुर्याउँछ र यसका लागि हाम्रा संस्थाहरूको बिचको अन्तर समन्वय, सहयोगको सम्बन्ध, सद्भावको सम्बन्ध, समन्वयको सम्बन्ध, एकअर्कामा सुझावको सम्बन्ध, यो सम्बन्धलाई चाहिँ आफ्ना काममा फोकस हुँदै गर्दा पनि अरूको काममा हामीले योगदान गर्न सक्छौँ। त्यो दिशामा चाहिँ हामी लाग्न सकौँ र यसका लागि पनि योजक संयोजक को हुन सक्छ भने नेपाल पर्यटन बोर्ड हुन सक्छ भन्ने लाग्छ मलाई। नेपाल पर्यटन बोर्डले हाम्रा सम्बन्ध अरू निकायका बारेमा पनि समन्वयात्मक भूमिका निर्वाह गर्न सक्छ।
त्योभन्दा बढ्ता निजी क्षेत्रलाई सँगसँगै निजी क्षेत्रको धेरै व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूका अगाडि यहाँ पर्यटन क्षेत्रका विषयमा मैले धेरै कुरा गर्ने कुरा यो त्यति उचित पनि लाग्दैन, किनकि तपाईँहरू विज्ञको रूपमा हुनुहुन्छ, लामो समयदेखि विज्ञको रूपमा हुनुहुन्छ। निजी क्षेत्रलाई सँगसँगै लिएर जाने काम, सरकारसँगै हिँडाउने काम, होस्टेमा ऐसे गर्ने काम, अझ मैले त भन्ने गरेको छु सरकार पछि पछि निजी क्षेत्र अघि अघि, त्यो भयो भने मात्रै पर्यटन क्षेत्रको विकास छ। त्यो कुराको संयोजन गर्ने काम, इनर्जी होइन सिनर्जीका लागि नेपाल पर्यटन बोर्ड भन्ने मैले त्यो वर्ड सुनेको थिएँ। त्यो सिनर्जी, त्यो प्रोएक्टिभनेस नेपाल पर्यटन बोर्डले देखाउनुपर्छ। वार्षिक उत्सवले हामीलाई त्यतापट्टि उन्मुख गरोस् भन्ने लाग्छ। एउटा मात्रै समस्या मैले देखेको, मैले अब 6 महिना भइसक्यौँ हामी मन्त्री भएको, संसदमा तेस्रो पटक भए पनि मन्त्रीको रूपमा भएपछि बेग्लै अनुभवहरू स्वाभाविक रूपमा प्राप्त भएको छ। हामीसँग कामको यति धेरै चाङ छ, यति धेरै चाङ छ कि हामी जुठो मात्रै हाल्दा रहेछौँ। यो काम, त्यो काम, त्यो काम, त्यो काम भन्ने जुठो हाल्ने, त्यसलाई फत्ते नगर्ने खालको प्रवृत्ति रहेछ। त्यसको कारण के रहेछ भने मागहरू धेरै छन्। मन्दिर माग्न आउनुहुन्छ साथीहरू, मन्दिर बनाउने, गुम्बा बनाउने, मस्जिद बनाउने भन्नुहुन्छ। कुन त्यस्तो टोल होला, कुन त्यस्तो ठाउँ होला, कुन त्यस्तो गाउँ होला जहाँ मन्दिर नचाहिएको होस्, जहाँ गुम्बा नचाहिएको होस्, जहाँ मस्जिद नचाहिएको होस्। अनि ऊ पनि आएको छ, ऊ पनि आएको छ, ऊ पनि आएको छ। अनि त्यसैले अस्ति हामीले विषयगत समितिको बैठकमा भन्यौँ कि अब एउटा मापदण्ड बनाऊ। मापदण्ड के बनाऊ भने मन्दिर माग्दै कोही टोलको मान्छे आयो भने त्यो मन्दिर बनाउनका लागि सङ्घले कति योगदान गर्नुपर्ने हो, प्रदेशले कति योगदान गर्नुपर्ने हो र स्थानीय तहले कति योगदान गर्नुपर्ने, त्यतिले मात्रै गरेर हुँदैन। त्यो मन्दिर चाहिन्छ जसका लागि, जसले त्यो मन्दिरका प्रति निष्ठा र आस्था राख्छ ती समुदायले, उपभोक्ताले कति योगदान गर्नुपर्ने हो। त्यो मोडालिटी भयो भने मात्रै हामी मन्दिर बनाउन सक्छौँ, गुम्बा बनाउन सक्छौँ। त्यो बाटो पक्रिनुपर्छ। त्यसो हुनासाथै सर्टलिस्टिङ हुन्छ अथवा प्राथमिकताहरूको प्राथमिकीकरण हुन्छ। यदि मन्दिरका बारेमा, गुम्बाका बारेमा त्यहाँको समुदाय चाहिँ निष्ठापूर्वक लाग्दैन, आफू योगदान गर्न तयार हुँदैन भने राज्यले, केन्द्रले मात्रै मन्दिर बनाएर सम्भव छैन भन्ने कुरा भन्न सक्नुपर्छ। यो काम मैले अस्ति पनि क्यानको एउटा कार्यक्रममा पनि भने, यहाँ डिजी साहब नजिकै हुनुहुन्छ, से नो अभियान चलाउनुपर्छ भन्नुभयो। यो कुरा मलाई चित्त बुझिएको छ। यो अभियानै चलाउनुपर्छ भन्ने लाग्छ मलाई। हुने कामलाई हुन्छ भन्ने, नहुने कामलाई हुन्न भन्ने, नहुने कामलाई हुन्छ भनेर अल्झाइदिएर आफू पनि अल्झिने, त्यो मान्छेलाई पनि अल्झाउने, यो प्रवृत्तिले देश बन्दैन। त्यो दिशामा चाहिँ यो हुन्छ र यो हुँदैन भन्ने कुरा चाहिँ भन्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो हुनासाथै हामी चाहिँ निर्णय प्रक्रियामा चाहिँ जुन ढिला सुस्तीको कुरा छ, हिजो हाम्रो सचिवज्यूले भनेको कुरा मलाई बडा दिक्क लाग्यो। एक कसैले फ्लाइङ स्कुल मागिरहेको थियो, एक वर्षदेखि झुलेको झुलै छ, भुटानमा चाहिँ गएको 15 दिनमा प्राप्त गर्यो भन्नुभयो। भनेको त्यहाँको सिस्टमले के गरिदियो भनेदेखि चाँडो चाहिँ प्रतिफल दियो। अनि मान्छे कहाँ भने प्रतिफल जहाँ चाँडो हुन्छ त्यहाँ जान्छ। कुनै पनि विषयमा कि हामी अल्झेको अल्झे मन्त्रालयमा झुलेको झुले अल्झेको अल्झे छौँ। अघि यहाँ हाम्रो युनियनको साथीले भन्नुभएको जस्तो घुमेको छ, घुमेको छ, घुमेको छ, निर्णयमा पुग्दैनौँ। विभिन्न कठिनाइहरू छन्, कठिनाइहरू अझ अप्ठ्यारा थपिएका छन्, अदालतका अप्ठ्यारा थपिएका छन्, अख्तियारका अप्ठ्यारा थपिएका छन्। यी सबैलाई चिर्ने काम पनि अरू कोही दोस्रो दुनियाँबाट अथवा अर्को नक्षत्रबाट आएर कसैले गरिदिने हो भने हामीले गर्ने हो। यो कुरा क्याबिनेट तहमा पनि चर्चा हुने गरेको मैले पाएको छु। यसको समाधान खोजेर चाहिँ हामीले विधिसम्मत काम गर्ने, हामीले चाहिँ विधि मिचेर काम नगर्ने, व्यक्तिगत स्वार्थमा आधारित भएर काम नगर्ने, देशको स्वार्थमा आधारित भएर काम गर्ने कुरामा त्यो कन्फिडेन्स, त्यो निर्णायक क्षमता पनि अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो दिशामा विशेष गरी हाम्रो नेपाल पर्यटन बोर्ड अगाडि बढोस् भन्ने लाग्छ मलाई। आलोचनाहरू चारैतिरबाट आलोचनाहरू आउने रहेछ, हामी सबैले भोगेका छौँ आलोचनाहरू जो निर्णायक ठाउँमा छौँ। तर आलोचना चाहिँ यो एउटा संस्कृति जस्तो भएर गएको छ। त्यसैले हामी यो ठाउँमा बस्नेले हामीले के ध्यान दिनुपर्छ जस्तो लाग्छ भने हामीहरूले आलोचनाको चाहिँ लजिक के हो, आलोचनाको आधार के हो, त्यो आलोचनाको तथ्य के हो, त्यसमा आधारित तथ्याङ्क के हो। यदि लजिकमा आधारित तथ्य र तथ्याङ्कमा आधारित आलोचना छ भने त्यसको चाहिँ हामीले सतत जवाब दिनुपर्छ, जिम्मेदारीपूर्वक जवाब दिनुपर्छ। होइन तथ्यमा आधारित आलोचना होइन, त्यो मिथ्या आलोचना हो, निराधार आलोचना हो। आलोचना मिथ्याङ्कमा आधारित छ भने त्यसलाई खारेज गरेर त्यसको दर प्रतिवाद गरेर चाहिँ आफ्नो यात्रामा चाहिँ अविचलित ढङ्गले अगाडि बढ्ने त्यो बाटो पनि हामीले तय गर्नुपर्छ, त्यो तत्परता पनि देखाउनुपर्छ भन्ने लाग्छ मलाई। हामीले धेरै अप्ठ्यारो झेलिरहेका छौँ अहिले। वास्तवमै पर्यटन क्षेत्र पर्यटकहरूलाई नेपाल भित्र्याउने र उहाँहरूलाई स्वागत गर्ने, एयरपोर्टबाट झर्नुहोस् अथवा चाहिँ नाकाहरूबाट झर्नुहोस्, स्थल मार्गबाट झर्नुहोस्, उहाँहरूलाई चाहिँ अतिथि देवो भव भन्ने चाहिँ जुन संस्कार छ हाम्रो, जुन हाम्रो आफ्नो चाहिँ एउटा शिष्टाचार छ, त्यो शिष्टाचारलाई हामीले व्यवहारमा देखाउने कुरा सबै नेपालीले देखाउनुपर्छ, स्वाभाविक छ। तर बढी चाहिँ हामीले देखाउनुपर्छ। हामी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका हामीहरूले देखाउनुपर्छ। त्यसमाथि पनि म नेपाल पर्यटन बोर्डका साथीहरूलाई आग्रह गरौँ, तपाईँहरूले आतिथेय दूतको रूपमा भूमिका निर्वाह गर्नुपर्छ। पर्यटन बोर्ड जो यससँग जोडिनु भएको छ, पर्यटन क्षेत्र निजी क्षेत्र होस्, जो योसँग जोडिनु भएको छ, त्यो आतिथ्य दूतको रूपमा अथवा आतिथ्य गर्ने थलोको रूपमा यो ठाउँले चाहिँ आफूले व्यवहारबाट देखाउन सक्नुपर्छ। त्यसो भयो भने स्वाभाविक रूपमा आएर फर्किने जो अतिथि छ हाम्रो, त्यो नै हाम्रा लागि पर्यटन दूत बन्न सक्छ। उसैले नै मार्केटिङ गरिदिन सक्छ। स्वर्गद्वारी पुगेर आओस्, मुक्तिनाथ पुगेर आओस्, जहाँ गएर आउँछ, अथवा हाम्रो एयरपोर्ट काठमाडौँको एयरपोर्टमा झरोस्, लुम्बिनी जाओस्, पशुपतिनाथ जाओस्, ऊ नै यस्तो एउटा शक्तिशाली। म गुजरातमा गएको बेला मैले तिनको नाम धेरै ठाउँमा लिएँ। त्यहाँ भाजपाको त्यहाँको स्टेटको महामन्त्रीसँग मेरो भेट भएको थियो। अनि उहाँले भन्नुभयो कि यो मुक्तिनाथ जान कति गाह्रो भयो होला भनेर सोधेँ मैले। केही पनि गाह्रो भएन भन्नुभयो उहाँले। बद्रीनाथ जानुभन्दा धेरै सजिलो। म 4-5 घन्टामा पोखराबाट पुगेँ, काठमाडौँबाट पोखरा प्लेनमा, त्यहाँबाट गाडीमा पुगेँ, सजिलो गरी गएँ भन्नुभयो। अनि दिल खोलेर जब चाहिँ यहाँ आएको मान्छेले आफ्ना देशमा आफ्ना साथीहरूसँग, आफ्ना सहकर्मीहरूसँग, आफ्ना दौतरीसँग त्यो कुरा गरिदिने हो भने त्योभन्दा ठुलो प्रचार केही पनि हुन सक्दैन। हामीले गएर गरेको मेला महोत्सवभन्दा त्यो निकै ठुलो शक्तिशाली प्रचार हुन्छ। भनेको त्यसले एउटा इम्प्रेसन बोकेर जानुपर्ने रहेछ, त्यसले एउटा मेसेज लिएर जानुपर्ने रहेछ। त्यसका लागि त हामीले बिन्दु बिन्दुमा एयरपोर्टमा झर्दा होस् अथवा नाकाबाट छिर्दा होस् अथवा हामीले चाहिँ उसलाई दिनुपर्ने सेवा सत्कार, अब उहाँहरू भन्ने गर्नुहुन्छ नि विदेशीहरू हिमाल हेर्न भनेर गएको नेपालीहरूको मुस्कान, मिठो मुस्कान, हाँसो हेरेर फर्क्यौँ भन्ने सन्देश लिएर जानुहुन्छ। हो यो आतिथेय सत्कार अथवा यो शिष्टाचारको कोही यदि चाहिँ कसैले चाहिँ त्यसको चाहिँ कपिराइट लिन सक्छ, कपिराइट लिनुपर्ने हो भने त्यो हामीले हो, हाम्रो मन्त्रालयले हो, हाम्रा निकायहरूले हो र नेपाल पर्यटन बोर्डले हो। त्यो दिशामा चाहिँ तत्परताका साथ अगाडि लागौँ र हामीसँग धेरै जिम्मेदारी छ। भूकम्पपछि, कोभिडपछि धेरै कठिनाइ हामीले भोग्यौँ, तर पनि अब बिस्तारै लयमा आउँदैछ। देशको अरू सिस्टम पनि लयमा बिस्तारै आउँदैछ। देशको अर्थतन्त्र जुन कमजोर अवस्थामा छ त्यो बिस्तारै लयमा आउँदैछ। त्यो लय सँगसँगै हामीले गर्नुपर्ने अरू कामहरू लयमा आउनेछन्। हामीले अब 25 देखि 35 लाई पर्यटन दशकको रूपमा मनाउने 22 र 32 भनेर सरकारले डिक्लेयर गरेको थियो। कार्ययोजना नबनेका कारणले अगाडि बढेन। हामी त्यो कार्ययोजना बनाउने क्रममा छौँ। विषयगत समितिको दोस्रो बैठक अस्ति ठाकुरद्वारा बर्दियामा, लुम्बिनी प्रदेशको बर्दियामा हुँदा यी विविध विषयमा हामीले छलफल गरेका छौँ। त्योसँग सम्बन्धित विभिन्न मापदण्डहरू बनाउनु पर्ने, कानुनहरू बनाउनु पर्ने, अघि यहाँ युनियनको साथीले भन्नुभएको जस्तो तत्तत् हाम्रा निकायका क्षेत्रका कर्मचारीहरूले भोगेका समस्याहरू, ती समस्यालाई पनि हल गर्नुपर्ने। कर्मचारीलाई पनि दबाब मात्रै दिएर हुँदैन, आलोचना मात्रै गरेर हुँदैन, उत्प्रेरणा दिने, काम गर्ने वातावरण दिने, त्यो मनोबल दिने काम पनि हामीले गर्नुपर्छ। यी विविध क्षेत्रमा हामी काम गर्न अगाडि सरेका छौँ। र विशेष गरी मैले पहिले पनि यहाँ आएको बेला भनेको थिएँ, नीतिगत रूपान्तरणमा र कानुनी सुधारमा हामीलाई तपाईँहरूले एउटा थिङ्क ट्याङ्कको रूपमा, नेपाल पर्यटन बोर्डले हामीलाई थिङ्क ट्याङ्कको रूपमा मार्ग देखाउनुहुनेछ, दिशाबोध गर्नुहुनेछ। त्यो कुराको पनि अपेक्षा गर्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु र यो 26औं वार्षिक उत्सवका अवसरमा शुभकामना दिन चाहन्छु। संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। संस्थाभित्र जोडिनुभएका सबै साथीहरूको उत्तरोत्तर प्रगतिका निम्ति शुभकामना दिन चाहन्छु। वास्तवमा संस्था भनेको यो अङ्गी हो, त्यहाँभित्रको व्यक्ति भनेको एउटा अङ्ग मात्रै हो, संस्था भनेको समष्टि हो, व्यक्ति भनेको चाहिँ एउटा व्यक्ति मात्रै हो। यो संस्था चाहिँ जेसुकै होस्, म सबल रहन्छु यो संस्थाभित्र भन्ठान्नु, यो देश जेसुकै होस्, यो देशभित्र म चाहिँ एउटा सबल सक्षम मान्छे हुन्छु भन्नु त्यो मृगतृष्णा मात्रै हो। पर्यटन बोर्ड समष्टिगत हिसाबले अथवा नेपाल समग्रमा अगाडि बढ्यो भने मात्रै त्यसभित्रका हामीहरू अगाडि बढ्ने हो, बाँच्ने हो। त्यो ज्ञानबाट, त्यो चेतनाबाट हामी मार्गनिर्देशित हौँ। त्यो माथिदेखि प्रधानमन्त्री, मन्त्रीदेखि तलसम्म काम गर्नेसम्म यो देश रहे मात्रै म रहने हो। यो बिग्रेको देशको सक्षम मान्छे म होइन कि सप्रेको देशको।
समस्या र कानुनले हामीलाई कहीँ कतै काम गर्न रोकिरहेका पाटाहरू, थुप्रै समस्याहरू छन्। र पनि मैले के भन्न चाहन्छु भनेपछि इच्छा शक्ति भयो भनेपछि गर्न सकिन्छ जस्तो लाग्छ। तर सबैजनाले आफ्नो ठाउँमा इमान्दारितापूर्वक लाग्नु चाहिँ पर्छ। जस्तै कि अहिले अघि नैको वक्ताले पनि भन्नुभयो, झन्डै झन्डै दुईटा छिमेकीको बिचमा हामी छौँ। 130 करोडको दक्षिण र 130-40 करोडको उत्तरको बिचमा। र अहिले पर्यटनको हिसाबले हामीले क्यालकुलेसन कतिमा गरिरहेछौँ भनेपछि 10 लाख, 12 लाख अनि झन्डै यो 2023-24 को अन्त्यतिर आउँदै गर्दा त्यही 14 लाख 13 लाखको हाराहारीमा हिसाब गरिरहेछौँ। मलाई लाग्दैन कि यो दुई छिमेकीका बिचमा नेपाल जस्तो ठाउँमा यति कम पर्यटक आउनुमा कहीँ कतै हामी नै अलिकति दोषी छौँ जस्तो मलाई लाग्छ। सम्भवतः सायद मलाई लाग्छ हामीले या त प्रचार गर्न नसकेका हो या पर्यटकहरूलाई त्यो सेवा सुविधा दिन नसकेका हो या केही त छ जुन हामीले गर्नुपर्ने सुधार या हामीले गर्नुपर्ने काम कहीँ न कतै पक्कै पनि त्रुटि छ र त्यसको लागि पनि हुन सक्ला। मलाई लाग्छ यो त्यो हिसाबले अहिले पर्यटनहरू नेपालमा पर्याप्त मात्रामा आउन नसकेको अवस्था चाहिँ हो। विशेष गरेर म त खास गरेर बोर्डरसँग मेरो जिल्ला पनि कैलाली, क्षेत्र नम्बर 2 सुदूरपश्चिमबाट नेतृत्व गर्छु र धेरै साथीहरूलाई त अब सुदूरपश्चिम सायद मलाई लाग्छ धेरैजनाले चिन्नु पनि भएको छैन होला र सुदूरपश्चिममा पनि यति पर्याप्त ठाउँ छ जो हामीले चिनाउन पनि सकेका छैनौँ। पक्कै पनि पछिल्लो समयमा अहिले सोसल मिडियाको जमाना छ, भ्लगरहरू छन्, थुप्रै ठाउँमा आफ्नै हिसाबले कोही आफ्नै प्राइभेट सेक्टरका साथीहरू जो पर्यटन व्यवसाय गर्नुहुन्छ उहाँहरूले नै भ्लगरहरूलाई प्रयोग गरेर सुदूरपश्चिमलाई चिनाउने काम चाहिँ गर्नुभएको छ। पक्कै पनि त्यसले चाहिँ केही हदसम्म हामीले सुदूरपश्चिमलाई चाहिँ चिनाउन पनि सकेका छौँ र त्यो हिसाबले बाहिरी पर्यटनदेखि भित्री आन्तरिक पर्यटकहरू पनि त्यो ठाउँमा हामीले लग्न सफल भएका छौँ। र मलाई लाग्छ यति झन्झटिलो छ, झन्डै अब यो मन्त्रालय सम्हालेको 6 महिना भयो। यो कस्तो छ भनेपछि काम गर्दै जाँदा भोगेका कुरा होइन, भोगेका अनुभव, अब तपाईँहरू त झन्डै झन्डै 26 वर्ष भइसक्नु भएको छ, अब तपाईँहरूले कति पीडा भोग्नु भयो होला त्यो तपाईँहरूलाई थाहा छ होइन। कैयौँ पीडा त अहिले अगाडिका वक्ताहरूले जो सम्बन्धित काम गरिराख्नु भएको छ उहाँहरूले बोलि नै सक्नु भएको छ। नजिकै यही मलाई लाग्छ 40-42 दिन अगाडिको कुरा हो, 30-35 दिन अगाडिको कुरा हो कि मैले भोगेको र मैले अनुभव गरेको कति झन्झटिलोमा छौँ र कसरी हामी काम गरिरहेछौँ भन्ने कुरा। 30-35 दिन अगाडि म सुदूरपश्चिमको एउटा के अरे अछाम जिल्ला को कमल बजार विमानस्थल चाहिँ सञ्चालन गर्नु पर्यो, जो झन्डै झन्डै तराईसँग जोड्नलाई हामीलाई उसरी भन्ने हो भने अब के अरे एयरलाइन्समा जाने हो भने 20 देखि 22 मिनटको यात्रा छ, तर गाडीमा जाने हो भने लगभग 12 घन्टा। जस्तै म प्राइभेट गाडी म आफै चलाएर गएँ भने त मलाई 14 घन्टा लाग्छ, तर ड्राइभरले मजाले चलाएर गयो भने त्यो ठाउँ पुग्नलाई 12 घन्टा जस्तो लाग्छ, किनकि उसको फोन आउँदैन, केही हुँदैन, स्टेट बाटोमै मात्रै हिँडिरहेको हुन्छ। त्यो हिसाबले 12 घन्टा चाहिँ लाग्छ। लम्की, टिकापुर, भजनी होइन, अब तपाईँ धनगढीबाट नै भन्नुहोस् न, त्यो सेक्टरमा पुग्नलाई, त्यो ठाउँमा पुग्नलाई 12-13 घन्टा लाग्छ। बनिसकेको थियो, राज्यको लगानी पनि भइसकेको थियो, धेरै कुराहरू पनि आइरहेको थिए, स्थानीय पालिकाहरूले पनि कुरा उठाइरहेको थिए। जिम्मेवारीमा आउँदै गर्दा टिकापुरलाई टेस्ट फ्लाइट गरिसकेपछि ल ठिकै छ नि त, टिकापुर टु, किनकि त्यो सेक्टर अछाम र कैलाली र टिकापुर र कैलाली क्षेत्र नम्बर जुन लम्की चुहा, चिसापानी यो सेक्टर र अछामसँग एकदम नजिकको साइनो पनि छ र त्यो रुटलाई चलाउनुपर्छ भनेर लाग्यौँ। त्यहाँ पुग्दै गर्दा, बोल्दै गर्दा र मन्त्रालयमा साथीहरूसँग ल समन्वय गरेँ, ल ठिकै छ नि त, त्यो ठाउँमा चाहिँ अब चलाउनुपर्छ र एउटा पत्र चाहिँ नागरिक उड्डयन प्राधिकरणलाई एउटा टोली चाहिँ खटाइदिनलाई पठाइदिनुहोस् न त मन्त्रालय भन्दै गर्दाखेरि उसले उसलाई देखाउँछ, उसले उसलाई देखाउँछ। साथी हो, हामी जिम्मेवार छौँ, हामीले नगरे कसले गर्ने होइन? त्यो समस्या छ कि त्यसले त हाम्रो निकास दिँदैन नि। हुन्छ भने हुन्छ, हुन्छ, हुँदैन भने हुँदैनमा जानु पऱ्यो कि, सिधै हो। त्यो धेरै छैन। यहाँनिर नियम मिलेन, यहाँनिर कानुन मिलेन, यो मिलेन, त्यो मिलेन, ठिक छ, मिलेन भने बताउनुहोस्, हामीले चाहिँ गर्नुपर्ने के छ, तर घुमाउने काम चाहिँ नगरौँ कि जुनसुकै ठाउँमा पनि। अनि बल्ल हामीले रिजल्ट दिन सक्छौँ, किनकि जनतालाई डाइरेक्ट जवाफ यसरी स्टेजमा उभिएर 5-5 वर्षमा हाम्रो परीक्षा हुन्छ कि, हामीले जनतालाई डाइरेक्ट जवाफ दिनुपर्छ। कर्मचारीहरू, साथीहरू, मलाई लाग्छ एकचोटि जागिर खाइसक्नुभयो भने 20 वर्षसम्म फेरि अर्कोचोटि परीक्षा दिनु पर्दैन। हो, बढुवाको लागि अर्को परीक्षा दिनु पर्ला, तर हामीले चाहिँ 5-5 वर्षमा जवाब दिनुपर्छ। हामीलाई जहिले पनि डेलिभरी चाहिन्छ। त्यही कानुन कहाँनिर पुगेन र केही सच्याउनु पर्ने छ भने टक गरौँ होइन, नियमावली सच्याउँ, तर कमसेकम तयार गरेर जनतालाई दिन सक्ने गरी, डेलिभरी दिन सक्ने गरी ल्याउँ। त्यसमा हामी खटौँ दिनरात। हो, केही समस्या होला कि, यस्ता झमेलाहरू छन् कि म त धेरै सम्भावना देख्छु के नेपालमा, केही पनि छैन। म दुई चिजमा धेरै सम्भावना देख्छु, एउटा पानी, एउटा यही सेक्टर पर्यटन, जो हामीसँग पर्याप्त छ। यस्तो छ हामीसँग जो आँखाले हेर्छन्, भिडियो बनाउँछन्, नेपालमा आउँछन्, खर्च गर्छन्, हामीलाई दिएर जान्छन् के। त्यो हो नि त हामीसँग, लिएर त केही जानेवाला छैनन् नि। भिडियो लिएर जान्छन्, आँखाले हेरेर जान्छन्, सबै ठाउँमा ट्र्याकिङ गर्लान्, जे गर्लान्, तर बोकेर यहाँबाट केही जानेवाला छैन। तर त्यो चिज हुँदाहुँदै हामी अहिले पनि 10 लाख, 12 लाख, 14 लाखमा छौँ के। पर्यटन बोर्डले एउटा अर्को काम पनि गर्न सक्ला, जो सीमा नाकाबाट आउँदै गर्दा हामीले चाहिँ केही हदसम्म केही त सुधार्नै पर्नेछ। जो विशेष गरेर मैले त के भन्छु भनेपछि अब हामीले विशेष गरेर मैले भोगेका जानेका होइन, हाम्रो सेक्टरसँग जोडिएका इन्डियन पर्यटकहरूलाई चाहिँ हामीले अलिकति पनि फोकस गर्न सक्यौँ र जो विशेष गरेर अब मलाई लाग्छ कतिको यो गणना हुन्छ हुँदैन होइन, थुप्रै आफ्ना गाडीहरू लिएर आइरहेका हुन्छन् त्यो सेक्टरमा। अब जस्तै कि कुन कुन नाकाबाट अब छिरिरहेछन् त्यो ठाउँमा पनि हामीले यदि अफिस खोलेर उहाँहरू कति दिनको लागि आउनु भएको छ उहाँहरूलाई राम्रोसँग भन्न सक्यौँ र सम्झाउन सक्यौँ भनेपछि कुनै समस्या पऱ्यो भने तपाईँहरू यहाँनिर आउनुहोस्, यो ठाउँमा कन्ट्याक्ट गर्नुहोस्। थुप्रै समस्याहरू भोगिरहेका हुन्छन्, छाला देख्यो गाडी लिएर आइरहेको हुन्छ, हाइवेमा गुडिरहेको हुन्छ, 4 दिन 6 दिन 10 दिनको लागि भन्सार कटाएर हुन्छ, तर धेरै धेरै दुःख दिने ठाउँहरू छ कि। अनि त्यस्तो भयो भनेपछि त नेक्स्ट टाइम त ऊ त फेरि फर्केर जान्छ। अब कुरा के गर्ने हो त होइन, त्यो बुझ्न जरुरी छ। र हामी सबैजना लाग्यौँ भनेपछि विशेष गरेर खास गरेर अब राज्यको कति ठाउँमा पहुँच होला नहोला, खास गरेर प्राइभेट सेक्टरका साथीहरू पनि जो पर्यटन व्यवसायीहरू हुनुहुन्छ, तपाईँहरूले पनि यदि त्यो ठाउँमा कोर्डिनेसन गरिदिनु भयो र उहाँहरूलाई सहकार्य गरिदिनु भयो र उहाँहरूलाई सम्झाइदिनु भयो भने भोलिका दिनमा आज मेरो ठाउँमा नबस्ला, मेरो होटलमा नबस्ला, तर नेक्स्ट टाइम आउँदै गर्दा त मेरो होटलमा बस्ला नि त भन्ने हुन्छ कि। त्यो चिजले पनि धेरै ठुलो ठुलो फरक पार्छ। र खास गरेर पक्कै पनि निराशा छ, निराशाको बिचमा एउटा आशा पनि छ होइन। अनि त्यसले गर्दाखेरि पक्कै पनि हामीले चाहिँ रिजल्ट दिन सक्छौँ भनेर लागिरहेछौँ। जस्तै कि अहिले पनि हाम्रो मन्त्रालयका मातहतका विभिन्न विभागहरू छन्, आफ्नै पाटाहरू छन्। तर एउटा कुरा मलाई के लाग्छ भनेपछि जस्तै कि अहिले पनि ढ्याक दिमागमा हिट कहाँ गर्छ, मन्त्रालयको दिमागमा हिट कहाँ गर्छ भनेपछि एउटा त्यही एयरलाइन्स, नागरिक उड्डयन प्राधिकरण होइन, यही चिजलाई हिट गर्छ कि बढी जस्तो। र मलाई लाग्छ व्यवसायसँग पनि एकदम धेरै चासो पनि र सिधै डाइरेक्ट टच पनि यही सेक्टर नै हो होइन। त्यसले गर्दाखेरि खुसी पनि लाग्छ जुन हिसाबले अहिले नागरिक उड्डयन प्राधिकरणले काम गरिरहेछ होइन।
र अलिकति कहीँ न कतै अब हामी राष्ट्रिय ध्वजावाहक भन्छौँ, त्यसमा अब समस्या आउँछ, जुन चिज कैयौँचोटि यो भिडियोहरूमा पनि देखिरहेको हुन्छौँ र कतै कतै हामीले नेतृत्व गर्न नसकिया हो कि जस्तो फिल पनि हुन्छ कि, किनकि 6 महिना इभन 45 दिनमा एउटा निर्णय ल्याएर गर्न सकिने कामहरू पनि थुप्रै होलान्। हामीले सायद मलाई लाग्छ त्यो नेतृत्वमा हामीले चाहिँ त्यो भूमिका गर्न नसकिया हो कि। अब जस्तै कि नाथमकै कुरा गरौँ न, कमसेकम एउटा के अरे हाम्रो मन्त्रालयको इज्जत धान्दिया जस्तो पनि लाग्छ कि, किनकि एकदम ग्रास लेभलसँग एकदम तल्लो तहसँग त्यो टच छ के, कस्तो परिस्थिति छ उहाँहरूको भन्नुपर्दा ल एउटा चाहिँ एउटा आशा बोकेर जुन त्यहाँ अहिले जुन तयार भइरहेछ त्यहाँ होइन, त्यो एउटा आशा लाग्ने ठाउँ पनि हो। त्यसले गर्दाखेरि मलाई लाग्छ हामी नेतृत्वहरू आफ्नो ठाउँमा यदि इमान्दारितापूर्वक लाग्यौँ र मैले गर्नुपर्ने काम मेरै काम त हो नि, नै यस्तै चल्छ भनेपछि त भन्नु केही छैन। जस्तै कि मैले म 2016मा भन्नुपर्दा 2032सम्म यदि हामीले ट्र्याकमा ल्याउन सकेनौँ, यो गर्न सकेनौँ, यदि साँच्चीकै देश ट्र्याकमा ल्याउन सकेन भने 2032मा अहिले मेरो छोरा 17 वर्षको छ कि, म 2022मा नेतृत्वदायी भूमिकामा आएँ, तर मेरो दिमागमा के थियो भनेपछि 2032सम्म यदि देश साँच्चीकै ट्र्याकमा ल्याउन सकेनौँ, व्यवसाय गर्ने वातावरण भएन भनेपछि म 2032सम्म मेरो छोरालाई बाबु अब सकिन्न बा भन्ने मुडमा म 2016मा थिएँ कि। तर आज नेतृत्वमा आउँदै गर्दाखेरि कमसेकम एउटा आशा लागेको छ कि साँच्चीकै चाह्यौँ भने, यदि साँच्चीकै गर्न खोज्ने हो भनेपछि गर्न सकिन्छ भन्ने चाहिँ मैले महसुस पनि गरेको छु र त्यो हिसाबले काम पनि गर्दै गएका छौँ। र फेरि पनि यो 26औं वार्षिक उत्सवको विशेष गरेर सम्पूर्णलाई धन्यवाद पनि छ र शुभकामना पनि छ। आगामी दिनमा इमान्दारितापूर्वक हामी सबैजना आफ्नो ठाउँबाट लाग्यौँ भनेपछि पक्कै पनि यो नसकिने कुरा चाहिँ हुन्न भन्ने मलाई लाग्छ। यति भनाइराख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
आज 26औं जन्मोत्सव सबैलाई यहाँहरू पर्यटन बोर्डको परिवार, त्यो परिवार भनेको सम्पूर्ण पर्यटन कर्मीहरू, पर्यटन मैत्री सम्पूर्ण साथीहरूको जन्मोत्सवको दिन हो। त्यसको लागि सबैलाई हार्दिक बधाई छ, शुभकामना छ। यहाँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। आजसम्म हामीले के काम गर्यौँ र अब कसरी पाइला चाल्नुपर्छ, यसको आज चाहिँ नयाँ दिशा निर्देश गर्ने र नयाँ कामको सुरुवात गर्ने दिन पनि हो। यसभन्दा अगाडि विभिन्न वक्ताहरूले पर्यटन बोर्डको विषयमा विभिन्न चर्चा गरिसक्नु भएको छ। यसका कमी कमजोरीका विषयमा, मिथका विषयमा, आगामी गन्तव्यका विषयमा, सरकारका नीति तथा कार्यक्रमका विषयमा चाहिँ चर्चा भयो। यो पर्यटन बोर्ड स्थापना गर्न किन आवश्यक पर्यो भन्ने कुरा चाहिँ वास्तवमा महत्त्वपूर्ण कुरा हो। टुरिज्म प्रमोसनको विषय सरकारले मात्र गर्न सक्ने विषय चाहिँ होइन। सरकारले नीतिगत सहजीकरण गर्ने हो, नीतिगत समन्वयको काम गर्ने हो र अन्तर्राष्ट्रिय सम्बन्धमा प्रवर्धनको भूमिका केही हदसम्म गर्ने हो। तर पर्यटन प्रवर्धनको सम्पूर्ण कार्य त निजी क्षेत्रकै हो र त्यो संयोजन मिलाउने कामलाई एउटा छुट्टै संस्था चाहिन्छ भनेर आजभन्दा 26 वर्ष अगाडि स्थापना गरिएको नेपाल पर्यटन बोर्ड। निजी क्षेत्र नै किन चाहियो भन्ने कुरा वास्तवमा धेरै कुराहरू हुन सक्छन्। संक्षिप्तमा भन्दा विशेष गरेर मैले बुझेकोमा चारवटा विषय निकै महत्त्वपूर्ण छन्। एउटा प्रथम विषय भनेको सरकारले जस्तो अलिकति ब्युरोक्रेटिक प्रोसेसमा विभिन्न नीति नियम कानुन पालना गरेर काम गर्दा ढिला सुस्ती केही न केही हुन्छ, then and there निर्णय गर्न सकिँदैन। त्यो हिसाबमा विशेष गरेर फाइनेन्सिङ म्यानेजमेन्ट, त्यो फाइनेन्सिङ इफिसियन्सी जुन छ त्यो निजी क्षेत्रमै छ, सरकारले चाहिँ त्यो हिसाबमा गर्न सक्दैन। कहाँनिर लगानी गर्ने, कति रिटर्न आउँछ र कसरी गर्न सक्छ, विशेष गरेर टुरिज्म इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने जुन ह्युज इन्भेस्टमेन्टको पाटो छ त्यसमा चाहिँ उहाँहरूको इफिसियन्सी छ। त्यसकारण चाहिँ पर्यटन बोर्डले निजी क्षेत्रसँग सहकार्य गर्नुपर्छ।
अर्को चाहिँ के भन्दाखेरि टेक्नोलोजिकल इनोभेसन। अहिले हामीले प्रविधिको जति प्रयोग गरिरहेछौँ, पहिला निजी क्षेत्रले गरिसकेपछि त्यसको चाहिँ सरकारले अनुकरण गर्ने विषय हो। अहिले टुरिज्म 4, इन्डस्ट्री 4 भने जस्तै टुरिज्म 4 का विभिन्न चाहिँ इन्टरनेट अफ थिङ्स, बिग डेटाको कुरा, एआईको कुरा अहिले टुरिज्म सेक्टरमा सञ्चालन भइरहेछ। यो कुरालाई कसरी चाहिँ सङ्कलन गर्ने भन्ने विषय पनि हामीलाई एकदमै महत्त्वपूर्ण छ। यो विषयमा पनि हामी चाहिँ छलफल गर्नुपर्नेछ। अर्को चाहिँ पब्लिक प्राइभेट र कम्युनिटीको पार्टनरसिप अथवा PPCP, यो चाहिँ विशेष गरेर दूर दराजको स्थानहरूमा सरकारको जहाँ उपस्थिति पुग्न सक्दैन त्यो ठाउँमा निजी क्षेत्र पुग्न सक्छ र एउटा चाहिँ inclusive development, inclusive tourism, sustainable टुरिज्मको चाहिँ विकास गर्नलाई सहयोग पुर्याउनलाई पनि निजी क्षेत्रको एकदमै आवश्यक छ। अर्को चाहिँ के भन्दाखेरि इनोभेसन ओरिएन्टेड पार्टनरसिप, विशेष गरेर केरलाको पार्टनरसिप मोडेल, सरकार र केरला गभर्मेन्टका इभन चाहिँ के भन्दा होटेलहरू पूर्वाधारहरू बनाउँदा त्यहाँको चाहिँ मोडल राम्रो छ। कतिपय कुराहरू हामी सँगसँगै पनि जान सक्छौँ, यस्ता पार्टनरसिपका विषयहरू पनि सँगसँगै लिएर जाने। यो हिसाबमा चाहिँ टुरिज्म बोर्डलाई चाहिँ अगाडि बढाउन खोजिएको थियो, तर भने जस्तो हामीले चाहे जस्तो चाहिँ टुरिज्म बोर्डको कामहरू हुन नसकेको कुरा यहाँहरूले चाहिँ पटक पटक हामीलाई चाहिँ सुझाव दिनुभएको छ। कतिपय अवस्थामा अलिकति ब्युरोक्रेटिक बढी भयो कि भन्ने पनि लाग्छ, हामीलाई पनि लाग्छ। कतिपय अवस्थामा यो फेरि चाहिँ के भन्दा पब्लिक फन्ड हो, यसको एकाउन्टाबिलिटी पनि हुन्छ, त्यसकारण चाहिँ हामीले केही न केही त के भन्दा प्रक्रिया त पुर्याउनु पर्छ, ड्यु प्रोसेस गर्नै पर्छ, पारदर्शिता कम्पिटिसनको कुराहरू हुन्छ र त्यसको चाहिँ एकाउन्टाबिलिटी अडिटको कुरा हुन्छ। भोलि आएर फेरि चाहिँ के भन्दा काम गर्ने मान्छेलाई यहाँ झन्झट पनि नहोस्, काम पनि होस् भन्ने छ। त्यसकारण चाहिँ हामीले गर्न नसक्ने कि विभिन्न किसिमका लिमिटेसन पनि छन् र यसको चाहिँ परिकल्पना गर्दा जुन हिसाबमा गरिएको थियो त्यो बेला र अहिले चाहिँ हामीले धेरै चाहिँ यात्राहरू पार गरिसकेका छौँ र धेरै अनुभवहरू सिकिरहेका छौँ। यसैको आधारमा नेपाल पर्यटन बोर्ड ऐन चाहिँ परिवर्तन नगरेसम्म, यसको संशोधन नगरेसम्म हामीले चाहेका सबै विषय गर्न सक्दैनौँ। त्यसकारण ऐन नै संशोधन गर्ने, यो नियमावली संशोधन गर्ने र अनि त्यसपछि यसका चाहिँ विभिन्न किसिमका हामीले सिकेका अभ्यासहरूलाई त्यसमा चाहिँ इन्कर्पोरेट गर्ने र नयाँ चाहिँ अभ्यासहरू जति अन्तर्राष्ट्रिय स्तरमा आएका छन् त्यो कुराहरूलाई पनि इन्कर्पोरेट गरेर पर्यटन बोर्डलाई साँच्चीकै सरकारी, निजी क्षेत्र र समुदाय समेतको अहिलेको सन्दर्भमा अझ चाहिँ प्रदेश सरकार र स्थानीय सरकारको समेत रिप्रेजेन्ट गर्ने संस्थाको रूपमा विकास गर्न, यसको संस्थागत सुधार गर्न एकदम आवश्यक छ। त्यसको लागि ऐन चाहिँ संशोधनको प्रक्रियामा हामीले चाहिँ लगिरहेका छौँ। केही समय लाग्न सक्छ, यसमा चाहिँ हामी छलफलको क्रममा छौँ। अझै यस नगरेसम्म चाहिँ पर्यटन बोर्डलाई पर्यटन बोर्डको रूपमा लान सकिन्छ जस्तो लाग्दैन। यो विषयमा कस्तो कस्तो किसिमको कुन मोडेलमा बनाउने यहाँहरूले सुझाव दिनुहोस्। र आजको सन्दर्भमा पर्यटन बोर्डबाट जति काम भइरहेका छन् यो कामको लागि मैले चाहिँ अहिले जति लिमिटेसनको आधारमा गरेका छौँ त्यो काम त हामी गरिरहेका छौँ। कतिपय कुरा मार्केटिङ, कामको मार्केटिङ पनि गर्न नसकेका हो। आजै पनि हाम्रो चाहिँ संक्षिप्त रूपमा हामी यति काम गऱ्यौँ है भनेर एउटा चाहिँ अलिकति रिप्रेजेन्टेसन भइदिएको, प्रेजेन्टेसन भइदिएको भए त्यसले पनि अलिकति कम्युनिकेसन गर्थ्यो जस्तो लाग्छ। यसलाई चाहिँ संक्षिप्त रूपमा हाम्रो चाहिँ वार्षिक उत्सव भएको हुनाले हाम्रो प्रगति पनि सँगसँगै देखाउनु पर्थ्यो। त्यसमा चाहिँ हामी प्रयास गर्नेछौँ अब आगामी दिनहरूमा। र केही कुराहरू सुधारका जुन विषय दिनुभएको छ साथीहरूले, त्यसको लागि हामी चाहिँ निश्चित रूपमा एउटा क्यालेन्डर बनाएरै गर्छौँ। पर्यटन बोर्डको चाहिँ बजेट पास भएन भन्ने कुरा चाहिँ छ, तर चाहिँ पास नभएर कुनै पनि कार्यक्रम चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रोकिएका चाहिँ छैनन्। विभिन्न कुराहरू माग बढी, सबैको कुरा एड्रेस गरिदिनै पर्ने र त्यो लेभलको हाम्रो चाहिँ क्यापासिटी नभएको कारण अलिकति ढिलाइ भयो, तर चाहिँ अर्को वर्षदेखि त्यो चाहिँ हुन दिँदैनौँ। हामी चाहिँ पर्यटन बोर्डलाई प्रवर्धन गरेर नेपालको एउटा थिङ्क ट्याङ्कको पर्यटन प्रवर्धनसम्ममा थिङ्क ट्याङ्कको रूपमा विकास गर्न नेपाल सरकार र पर्यटन मन्त्रालय पनि प्रतिबद्ध छ।
यसमा सबैको सहयोग चाहिएको छ, साथ चाहिएको छ। आज धेरै चाहिँ मैले कुराहरू राख्दिनँ, अगाडि आइसकेको छ। यहाँहरू सबैलाई बधाई छ, शुभकामना छ र उत्तरोत्तर प्रगतिको कामना छ। नेपाल सरकार पर्यटन व्यवसायीसँग सधैँ हातेमालो गरेर उहाँहरूका समस्यालाई आफ्नै समस्याको रूपमा अनुभूति गरेर अगाडि बढ्न प्रतिबद्ध छ। यति भन्दै मेरो भनाइ पनि यहीँ अन्त गर्न चाहन्छु र आजको कार्यक्रम पनि यहीँ समापन भएको उद्घोष गर्न चाहन्छु। हस्, धन्यवाद।